नमस्कार, नाइस समाचारमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौं अहिलेसम्मका मुख्य न्युज हेडलाइन्सहरूबाट। सरकारमा रहेका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूले भ्रष्टाचार गरेको फेला परे कडा कारबाही हुने प्रधानमन्त्रीको चेतावनी। अब पार्टी एकाबद्ध र एकढिक्का भएर अघि बढ्ने जिकिर। प्रविधिको रूपान्तरणसँगै पहुँचको विस्तारका लागि आफ्ना लगानीहरू केन्द्रित गर्न आवश्यक रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। यही आर्थिक वर्षभित्र नेपाल टेलिभिजनको अंग्रेजी विश्व च्यानलको शुभारम्भ गराइने घोषणा। हात्तीपाइले विरुद्धको दिवस मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। 13 जिल्लामा माघको 25 गतेदेखि हात्तीपाइले विरुद्धको औषधि सेवन कार्यक्रम सुरु हुने। ब्रोइलर कुखुराको मासु 1.5 महिनामा किलोमै 110 रुपैयाँ बढ्यो। मंगलबारदेखि बजार अनुगमन गर्ने सरकारको तयारी। र आईसीसी टी20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा भ्रष्टाचार बढेको भन्ने आरोप निराधार भएको दावी गर्नुभएको छ। आइतबार नेकपा केन्द्रीय कमिटी बैठक सम्पन्न गर्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार बढेको नभई सरकारले छानबिन र कारबाही गर्न थालेपछि धेरै बाहिर आएको बताउनुभयो। ओलीले विगतका भ्रष्टाचार काण्डहरू अहिलेको सरकारका पालामा छानबिन गरेर बाहिर ल्याएको भ्रष्टाचार बढे जस्तो देखिएको बताउनुभयो। अहिले सरकारले कारबाही गरेपछि भ्रष्टाचार बढेको ढंगले प्रचार गरिएको उहाँको तर्क छ। नेकपाका अध्यक्ष समेत रहनुभएका ओलीले अबदेखि तिनै तहका सरकारले पार्टी निर्देशन मान्ने बताउनुभयो। जनतामा सुशासन र स्वच्छताका लागि नेकपा नेतृत्वको सरकार बनेको भन्दै उहाँले पार्टीले नै सरकार चलाउने भएकाले पार्टीको निर्देशन सरकारले मानेर जानुपर्ने जिकिर गर्नुभयो। उहाँले कुनै पनि तहको सरकारमा रहेका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूले भ्रष्टाचार गरेको फेला परे कडा कारबाही हुने चेतावनी समेत दिनुभयो। ओलीले अब पार्टी एकताबद्ध र एकढिक्का भएर अघि बढ्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले चीनमा फैलिएको कोरोना भाइरसबारे सरकार एकदमै संवेदनशील रहेको बताउनुभयो। चीनमा रहेका नेपाली विद्यार्थीलाई लिएर आत्तिनुपर्ने अवस्था नरहेको भन्दै ओलीले चीनले नै व्यवस्था गरिरहेको जानकारी दिनुभयो।
सबै क्षेत्रमा विकास निर्माणका कामहरू र सुशासन, भ्रष्टाचार नियन्त्रणका कुरा, यसका निम्ति कतिपय साथीहरूले भनेको सुनियो भ्रष्टाचार बढ्यो भनेर। बढेको जस्तो किन देखियो भने धेरै ठाउँमा अहिले कारवाही भएको छ। कारवाही भएपछि ए कारवाही धेरै भयो, बढेछ, यतै समातिया छ, उतै समातिया छ, लिँदा लिँदै घुस लिँदा लिँदै जनप्रतिनिधि समातिएको छ भनेपछि बढेछ भन्ने। तर बढेको होइन, त्यसलाई नियन्त्रण गरिएको हो। नियन्त्रणको सिलसिला जब अगाडि बढ्यो त्यो प्रकट भयो, देखियो र बढ्यो भन्ने पर्यो। बढेको होइन, नियन्त्रणको सिलसिला अगाडि बढेको हो। त्यसकारण साथीहरू, हामी सुशासनको बाटोमा अगाडि जाँदैछौँ र हामी हरेकले आफ्नो आचरण भन्ने मात्रैको कुरा होइन, गरेर आफ्नो आचरण वास्तवमा शुद्ध आचरण, सदाचार, जनतालाई मनपर्ने व्यवहार, ती चिजहरू गर्न जरुरी छ। जनतालाई मन नपर्ने व्यवहार, जनताले आलोचना गर्ने, नरुचाउने व्यवहार गर्न हुँदैन। हामीले।
पार्टीको विषयलाई लिएर प्रधानमन्त्री ओलीले केही सञ्चार माध्यमले गलत ढंगले व्याख्या गरेको पनि बताउनुभयो। यसअघि बैठकमा अर्का अध्यक्ष प्रचण्डले बैठकमा भएका छलफलबाट प्राप्त सुझावलाई मनन गर्दै पार्टी अघि बढ्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारी संस्थाहरूमा मानवीय स्रोत व्यवस्थापनका चुनौती देखिएको बताउनु भएको छ। नेपाल टेलिभिजनको 35औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकार जोडिएका अधिकांश यस्ता संस्थाहरूमा मानवीय स्रोत व्यवस्थापनका चुनौतीको सामना गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले प्रविधिको रूपान्तरणसँगै पहुँचको विस्तारका लागि आफ्ना लगानीहरू केन्द्रित गर्न आवश्यक रहेको समेत बताउनुभयो। मन्त्री बास्कोटाले न्यायपूर्ण समाजको परिकल्पना वा समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्न सम्भव रहेको बताउनुभयो।
म दावासाथ भन्छु र फेरि पनि भन्छु, पटक पटक भन्छु र सत्य यही हो। त्यो के हो भने यी जनताका सम्पत्ति हुन्, त्यसैले यो सरकारका होइन, यी राज्यका सम्पत्ति हुन्, जनता र राज्यका सम्पत्ति हुन्। यसलाई हेर्ने आँखा पनि त्यसै गरी बदल्नुपर्छ।
उहाँले आर्थिक वर्षभित्र नेपाल टेलिभिजनको अंग्रेजी विश्व च्यानलको शुभारम्भ गराइने घोषणा गर्नुभयो। संस्थाका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले पहुँच र विषयवस्तुमा सुधारका लागि यस वर्ष आयोजनाबद्ध काम भइरहेको जानकारी दिँदै प्रस्तुतिका शैली र विषयवस्तुको विविधीकरण गरिएको बताउनुभयो। कार्यक्रममा संस्थामा 20 र 30 वर्ष सेवा पूरा गरेका कर्मचारीलाई दीर्घ सेवा पदक र सेवानिवृत्त कर्मचारीलाई सम्मान तथा विभिन्न विधामा उत्कृष्ट पत्रकार तथा कर्मचारीलाई पुरस्कृत गरिएको थियो। नेपाल बाल संगठनको चल अचल सम्पूर्ण सम्पत्ति एवं बालबालिकाको संरक्षकत्व यथाशीघ्र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहत ल्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्रदेशगत र स्थानीय तहगत रूपमा बालबालिकाको संरक्षण गर्ने व्यवस्था मिलाउन पनि मन्त्रालयलाई निर्देशन दिएको हो। 5 दशक लामो इतिहास भएको नेपाल बाल संगठनले थुप्रै बालबालिकाको संरक्षकत्व निर्वाह गर्दै आए तापनि परिवर्तित शासन प्रणाली अनुरूप परिमार्जन हुन नसकेको समितिको ठम्याइ छ। बैठकले संघीय संरचना अनुसार बन्ने सम्पूर्ण संरचनालाई बालबालिका मैत्री बनाउन, न्यूनतम मापदण्ड पूरा गरेर मात्र बालगृह खोल्न, स्वास्थ्य, शिक्षा लगायतका न्यूनतम आधारभूत आवश्यकता पूरा एवं नियमित गर्न कार्य अघि बढाउनुभयो मन्त्रालयको ध्यानाकर्षण गरेको छ। न्यूनतम आधारभूत आवश्यकता पूरा एवं नियमित गर्ने कार्य अघि बढाउन मन्त्रालयको ध्यानाकर्षण गरेको छ। समितिले बालबालिकाको हित प्रवर्धन गर्न खुलेका सम्पूर्ण गैर सरकारी सङ्घ संस्थाको काम कारबाहीमा पारदर्शिता कायम गर्न, पोषणको व्यवस्थामा सुधार गर्न, बालबालिकाको अधिकारमा कुनै पनि कारणबाट खण्डित हुन नदिनतर्फ सजग रहन सरकारलाई सुझाव दिएको छ। समितिले बालबालिकालाई मर्यादित व्यवहार गर्न, सूचनाको हक सम्बन्धी ऐन बमोजिम बालगृहका गतिविधि 3-3 महिनामा अद्यावधिक गरी सार्वजनिक गर्न तथा परोपकारको आवरणमा व्यापार चलाउन संस्थाको नियमित अनुगमन गर्न मन्त्रालय र समाज कल्याण परिषदलाई निर्देशन गरेको छ।
बालबालिकाको अधिकार कुनै पनि कारणबाट खण्डित हुन नदिन, बालबालिकालाई मर्यादित व्यवहार गर्न गराउन, बालबालिकाको वितरण तथ्याङ्क अद्यावधिक गर्न, सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम हरेक 3-3 महिनामा अद्यावधिक विवरण अनिवार्य प्रकाशित गराउने व्यवस्था मिलाउन एवं परोपकारको आवरणमा व्यापार चलाउने संस्थाहरूको नियमित अनुगमन एवं पहिचान गरी तत्काल बन्द गर्न समिति गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा समाज कल्याण परिषदलाई निर्देशन गर्दछ।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले नेपाल बाल संगठन सरकारलाई हस्तान्तरण गर्ने कार्यमा सहयोग पुर्याउन वर्तमान पदाधिकारीहरूलाई सुझाव दिनुभयो।
बालबालिकाको सवालमा हाम्रो जे जस्तो किसिमको चिन्ता हामी नेपाली समाजमा छ, मान्यज्यूहरूले राख्नुभएको छ र समितिले जुन चासो राख्नुभएको छ, यसको निम्ति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अत्यन्तै जिम्मेवार बनेर यसप्रति सचेत रहेर यहाँहरूको सुझावको आधारमा मन्त्रालयले आफ्नो काम गर्नेछ।
बैठकले बालबालिका संरक्षण गर्ने सरकारी संस्थामा सञ्जालको वा कर्मचारीको भूमिकामा रहेका व्यक्तिलाई यस्ता संस्थाको आबद्धता सम्पन्न भएको 5 वर्षसम्म बालगृह खोल्न वा कुनै पनि संस्थामा आबद्धता कायम गर्न नपाउने व्यवस्था गर्न पनि मन्त्रालयको ध्यानाकर्षण गराएको छ। संसदहरूले बाल संगठन पूर्वाधार मात्र नभई बालबालिकाको हेरचाह र व्यवस्थापन समेत लथालिङ्ग अवस्थामा रहेकाले व्यापक सुधारको खाँचो औल्याएका थिए। विभिन्न 11 बुँदे प्रस्ताव पारित गर्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक आइतबार सम्पन्न भएको छ। काठमाडौँमा बसेको बैठकले अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन तथा महासचिवको सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पारित गर्नुका साथै विभिन्न 11 बुँदे प्रस्ताव पारित गरेको हो। बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन आगामी वर्ष 2077 को चैत 25 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको छ। बैठकले नेता वामदेव गौतमलाई केन्द्रीय उपाध्यक्षमा नियुक्त गरेको छ। त्यस्तै नेपालको सबै वास्तविक भूभाग समेटिएको नक्सा प्रकाशित गर्न सरकारलाई विशेष आग्रह गर्ने निर्णय पनि गरेको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
यसका साथै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न 3 सदस्यीय कार्यदल पनि गठन भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलमा वरिष्ठ नेता झलनाथ खनाल संयोजक र स्थायी कमिटी सदस्यहरू भीम रावल तथा प्रदीप गेवाली सदस्य हुनुहुन्छ। पार्टी पोलिटब्युरो छिट्टै गठन गर्ने र महाधिवेशनसम्ममा पार्टीका हरेक कमिटिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले केन्द्रीय निकायहरूको सांगठनिक एकीकरण सहितका बाँकी काम छिट्टै सम्पन्न गर्ने निर्णय गरेको छ। गुटबन्दी अन्त्यको प्रक्रिया नेतृत्वबाट नै सुरुवात गर्ने विषयलाई नेतृत्वले गम्भीरतापूर्वक लिने प्रतिबद्धता बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
अध्ययन गरेर निर्णय लिनका लागि 3 सदस्यीय अध्ययन कार्यदल गठन गरेको छ। हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालको नेतृत्वमा स्थायी कमिटिका सदस्य कमरेडहरू कमरेड भीम रावल र कमरेड प्रदीप ज्ञवाली रहनुभएको अध्ययन कार्यदल गठन गरिएको छ। त्यसलाई 10 दिनको समयावधि दिइएको छ र उक्त अध्ययन कार्यदलले प्रस्तुत गरेको सुझावलाई सचिवालयमा प्रस्तुत गरिनेछ र त्यसका आधारमा पार्टीले छलफल गरेर यस सम्बन्धमा उचित निर्णय लिनेछ। साथै पार्टीले छलफलका क्रममा उठेका गुटबन्दीको अन्तको प्रक्रिया पार्टीको सबभन्दा माथिल्लो नेतृत्वबाट नै सुरुवात गर्ने, त्यसलाई गम्भीरतापूर्वक पार्टी नेतृत्वले लिने सङ्कल्प गरेको छ।
बैठकले कोरोना भाइरसको संक्रमणका सम्बन्धमा समेत ध्यान दिएर सचेत रहने र यसलाई संक्रमणको दिशामा जान नदिन सरकारलाई विशेष अनुरोध गर्ने निर्णय पनि गरेको छ भने निर्वाचनलाई काम कम खर्चिलो कसरी बनाउने भन्ने विषयमा देशव्यापी छलफल र बहस गर्ने निष्कर्ष पनि नेकपाले गरेको छ। बैठकले भारतले मिचेको 60,000 हेक्टर भन्दा धेरै नेपाली भूमिदेखि इरान अमेरिका बीचको द्वन्द्वले मध्यपूर्वमा देखिएको तनावबारे पनि प्रस्ताव पारित गरेको छ। आगामी फागुन 14 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनमा सक्रिय रूपमा सहभागी हुने नेपाल विद्यार्थी संघको नयाँ नेतृत्वले स्पष्ट गरेको छ। नेविसंघका नवनियुक्त अध्यक्ष राजीव ढुङ्गानाले आफूहरूको पहिलो मुद्दा नै सोबियु निर्वाचन भएकाले विगत 10 वर्षदेखि हुन नसकेको निर्वाचनमा सक्रिय भाग लिने बताउनुभयो। निर्वाचनका सम्बन्धमा त्रिवी पदाधिकारीसँग पनि आफूहरूले छलफल गरिरहेको र सोबियु निर्वाचनको वातावरण बनाउन त्रिवीलाई आग्रह गरेको अध्यक्ष ढुङ्गानाले बताउनुभयो। त्रिवीमा 2065 साल यता सबै क्याम्पसमा सोबियु निर्वाचन हुन सकेको छैन। विक्रमसम्म 2073मा 250 क्याम्पसमा सोबियु निर्वाचन भएको थियो। अनेरा सोबियुका संयोजक एन महरले निर्धारित मितिमा नै सोबियु निर्वाचन गर्न सबै विद्यार्थी संगठनले प्रतिबद्धता जनाएकाले निर्वाचन हुने बताउनुभयो। त्रिवीले 62 आङ्गिक क्याम्पसमा सोबियु निर्वाचनको तयारी गर्न क्याम्पस प्रमुखलाई पत्र पठाइसकेको छ। त्रिवी सभा सदस्य तथा आरआर क्याम्पसका सोबियु सभापति तपेन्द्र बहादुर शाहीले चाँडै नै त्रिवीले निर्वाचनका सम्बन्धमा सबै विद्यार्थीसँग छलफल गरेर कार्यतालिका सार्वजनिक गर्ने बताउनुभयो। यसअघि त्रिवीले फागुन 14 गते निर्वाचन मिति मानी प्रस्तावित कार्यतालिका सार्वजनिक गरेको छ। सोबियु निर्वाचन 18 वर्षे उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली अनुरूप हुनेछ। सरकारले माघको 25 देखि नेपालका विभिन्न 13 जिल्लामा हात्तीपाइले विरुद्धको आम औषधि सेवन कार्यक्रम सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रक महाशाखाले हात्तीपाइले विरुद्धको दिवसको पूर्व सन्ध्यामा सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी हात्तीपाइले रोगको जोखिम रहेका 13 जिल्लाका 74,61,000 जनसङ्ख्यालाई लक्षित गरी हात्तीपाइले विरुद्धको औषधि सेवन गराइने जनाएको हो। महाशाखाका अनुसार आम औषधि सेवन अन्तर्गत झापा, धनकुटा, मोरङ, बारा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके।
बर्दिया, कैलाली र कञ्चनपुरमा औषधि खुवाइनेछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रक महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले हात्तीपाइलेको संक्रमित रहेका विश्वका 71 देशमध्ये 21 देशले आम औषधि सेवन कार्यक्रम सम्पन्न गरिसकेको बताउनुभयो। हाल नेपालमा यस रोगको प्रिभ्यालेन्स 1.47% रहेको र यसलाई 1% भन्दा कममा झार्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनुभयो।
मैले अघि पनि निवेदन गरेँ कि यदि पहाडी जिल्ला हो भने एक दिनमा 140 जनालाई लक्षित गरेर उहाँहरूले औषधि खुवाउने, तराईको जिल्लामा छ भने 250 भनेर हामीले चाहिँ सरदर एउटा लक्ष्य दिएका छौँ र जनसङ्ख्या पनि हामीले देखायौँ। त्यो अनुसार उहाँहरूले चाहिँ उहाँहरूसँग उपलब्ध स्वास्थ्यकर्मी कति छन् त्यो अनुसार उहाँहरूले चाहिँ बढीभन्दा बढी स्वास्थ्यकर्मी खटाएर त्यति घर दूरी प्रत्येकमा पुर्याएर गर्नुहुन्छ।
त्यस्तै नेपालमा सन् 2001मा 63 जिल्लामा हात्तीपाइले रोगको जोखिममा रहेकामा त्यसलाई आम औषधि सेवनको कार्यक्रम सञ्चालन गरेर जोखिम नरहेपछि अहिले 50 जिल्लामा औषधि सेवन कार्यक्रम बन्द गरेको बताइएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर रोशन पोखरेलले अझै पनि आम जनतामा हात्तीपाइले विरुद्धको औषधि सेवन कार्यक्रम सञ्चालन गर्दा परीक्षणका लागि ल्याएको भनेर कतिपयले भ्रम फैलाउने काम गरेकाले ती 13 जिल्लामा आम औषधि सेवन कार्यक्रम सञ्चालन गर्न प्रभावकारी हुन नसकेको बताउनुभयो।
यो खाँदा भोलिका दिनमा यसका बाट देखिने जटिल प्रकारका उहरूलाई चाहिँ बचाउन सकिन्छ भनेर भनिदिनु पर्यो। जस्तै हात्तीपाइले लागेर खुट्टा सुन्निसकेपछि हामीले केही पनि गर्न सक्दैनौँ र त्यो गर्ने अपरेसनहरू छ, तर तीहरू एकदमै कडा खालका छन् जुन हामी सबै ठाउँमा गर्न सक्दैनौँ। र दोस्रो कुरा त्यो रिभर्सेबल पनि हुन्छ, फेरि फर्किने सम्भावना बढी हुन्छ।
त्यस्तै यस वर्ष केन्द्रले औषधि र प्राविधिक व्यवस्थापन गरेर स्थानीय स्तरबाट कार्यक्रम सञ्चालन गरिने जनाएको छ। त्यस्तै आम औषधि सेवन कार्यक्रममा 5885 जना स्वास्थ्यकर्मी तथा 10,838 जना महिला स्वयंसेविका परिचालन गरिने महाशाखाले जानकारी दिएको छ। त्यस्तै उक्त औषधि सेवन कार्यक्रम सञ्चालन गर्न कुल 21,53,78,000 रुपैयाँ बजेट विनियोजन गरिएको पनि महाशाखाले बताएको छ। त्यस्तै पहाडी जिल्लामा दैनिक 150 जना तथा तराईका जिल्लामा 250 जनाका दरले दैनिक रूपमा औषधि खुवाउने कार्यक्रम रहेको महाशाखाले जनाएको छ। नेपालमा हात्तीपाइले विरुद्धको दिवस भने मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। चीनको हुआन प्रान्तमा फैलिएको कोरोना भाइरसका कारण नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने हिमालय एयरलाइन्सले चीनका विभिन्न गन्तव्यमा उडान स्थगन गरेको छ। एयरलाइन्सले तत्कालका लागि चीनका 3 सहर सेन्जेन, छाङसा र गोया उडान स्थगित गरेको हो। कम्पनीका उपाध्यक्ष विजय श्रेष्ठले कोरोना भाइरसको प्रकोपको सम्भावित जोखिमलाई दृष्टिगत गरी केही समयका लागि उडान स्थगन गरिएको राससलाई जानकारी दिनुभयो। हिमालयले चार्टर्ड उडान गरिरहेका 3 गन्तव्यको उडान स्थगन गरे पनि नियमित उडान भइरहेको बेइजिङ र छोङछिङमा भने यात्रुको अवस्थालाई मध्यनजर गरेर उडान गर्ने भएको छ। यो गन्तव्यको उडान आगामी 6 फेब्रुअरी 2020 देखि स्थगन गर्ने योजना बनाएको कम्पनीले बजारको अवस्था अनुरूप सेवा दिनेछ। कम्पनीका सेवा सुधार शाखाका प्रमुख उज्ज्वला दलीले बेइजिङ र छोङछिङको सेड्युल उडान निरन्तर रहने तर कम्पनी आफैले बजारको अध्ययन गरी आवश्यकताको आधारमा उडान सञ्चालन गर्ने बताउनुभयो। मेटलाइफले कर्णाली प्रदेश अन्तर्गत सुर्खेतको वीरेन्द्रनगरमा नयाँ एजेन्सी कार्यालय खोली आफ्नो शाखा विस्तार गरेको छ। कम्पनीका उपाध्यक्ष तथा महाप्रबन्धक निर्मल काजी श्रेष्ठले अन्य स्थानीय कर्मचारीहरूको उपस्थितिमा कार्यालयको उद्घाटन गर्नुभयो। यो थप नयाँ कार्यालयपछि मेटलाइफको नेपालमा कुल 32वटा कार्यालय पुग्ने भएको छ। यसरी भएको विस्तारले कर्णालीको सुर्खेत क्षेत्रमा रहेका कम्पनीका ग्राहकहरूलाई थप सुविधा तथा सहजता प्रदान गर्न सहयोग मिल्नेछ भन्ने कुरामा कम्पनीले विश्वास लिएको छ। यस कार्यालयले ग्राहकहरूलाई बीमा शुल्क तथा आवेदन सङ्कलन, बीमा लेखा हस्तान्तरण तथा बीमा लेखा परिवर्तन र पुनर्स्थापना, ग्राहकको जिज्ञासा अनुरोधहरू बुझ्ने तथा अन्य कागजपत्रहरूको पर्याप्तता हेर्ने जस्ता सेवाहरू प्रदान गर्नेछन्। मेट आइएनसीको सहायक संस्था संयुक्त राज्य अमेरिकामा संस्थापित अमेरिकन लाइफ इन्सुरेन्स कम्पनीको शाखाको रूपमा मेटलाइफ सन् 2001 देखि नेपालमा सञ्चालन भइरहेको छ। नेपालमा यसले आफ्ना व्यक्तिगत तथा संस्थागत ग्राहकहरूलाई जीवन बीमा, दुर्घटना तथा स्वास्थ्य बीमा, सामूहिक बीमा जस्ता विभिन्न योजनाहरू उपलब्ध गराउँदै आइरहेको छ।
अब पालो आर्थिक समाचारको। काठमाडौँ उपत्यकासहित देशभर 1.5 महिनाकै अवधिमा ब्रोइलर कुखुराको मासु किलोमा 110 रुपैयाँ बढेको छ। 81 बढेको मूल्य वृद्धि विरुद्ध वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही अघि बढाउने बताएको छ। विभागले ठूलो ह्याचरी र विक्रेतालाई मूल्य बढ्नुको कारण पेश गर्न शुक्रबार निर्देशन दिएको थियो। यो निर्देशन गरे पनि कुखुराको मासु लगातार बढिरहेको छ। सोमबार ब्रोइलर कुखुराको मासुको मूल्य किलोको 390 रुपैयाँ छ। 1.5 महिना अघि कुखुराको मासुको मूल्य 280 रुपैयाँ थियो। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले मंगलबारबाट ठूला ह्याचरी र विक्रेताको अनुगमन गरेर मूल्य नियन्त्रणको प्रयास गरिने बताउनुभयो। लागतभन्दा कममा कुखुराको मासु र अन्डा बिक्री गर्नुपर्ने अवस्था आएपछि ह्याचरी उद्यमीले चिकन होलिडेको निर्णय गरेका थिए। 10 दिनसम्म चल्ला उत्पादन र बिक्री नगर्ने निर्णयसँगै मूल्य लगातार बढेको छ। 10 दिन चल्ला बिक्री बन्द हुने बित्तिकै कुखुरा उत्पादन कम भयो। ब्रोइलर र लेयर्स गरी देशभर हप्तामा 25 लाख चल्ला उत्पादन बन्द गरेर मूल्य बढाइएको थियो। त्यो बेलामा मागभन्दा आपूर्ति बढी भएपछि अहिले किसानले ब्रोइलर जिउँदो किलोको 150 रुपैयाँ र अन्डा प्रति गोटा 8 रुपैयाँमा बिक्री गरेका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आगामी नोभेम्बरको अमेरिकी राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पलाई चुनौती दिने उद्देश्यले डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार हुन चाहनेहरू आयोवा राज्यमा केन्द्रित भएका छन्। खासगरी आयोवा राज्यबाट पहिलो चुनावी अभियान सुरु हुन लागेकाले पनि सबैको ध्यान आयोवातर्फ केन्द्रित भएको हो। अमेरिकी राष्ट्रपतिको उम्मेद्वार हुन चाहने 4 जना सिनेटर सोमबार राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग सम्बन्धी बहसबाट विश्राम लिएर आयोवामा चुनावी प्रचारमा जुटेका छन्। चुनावी सर्वेक्षणले डेमोक्रेटिक उम्मेद्वारहरूबीच राज्यमा कडा प्रतिस्पर्धा हुने देखाएको छ। मुख्य प्रतिस्पर्धी ठानिएका पूर्व राष्ट्रपति जो बाइडेनले यसै साता राज्यका कुना काप्चासम्म बसयात्रा सम्पन्न गर्नुभएको छ। उहाँ आयोग राज्यमा शीर्ष स्थान हासिल गर्न सके अन्य राज्यमा चुनावी नतिजा आफ्नो पक्षमा पार्न सक्ने सोचाइमा हुनुहुन्छ। इन्डियानाका पूर्व मेयर पिट बुटिगिग पनि जो बाइडेन झैँ गल्ली गल्लीमा दौडिरहनु भएको छ। बुटिगिग अहिले 77 वर्षीय बाइडेनलाई उठाएर जोखिम मोल्ने समय होइन भन्दै पार्टीका सदस्य मतदातालाई आफूतिर आकर्षित गर्न कम्मर कसेर लाग्नु भएको छ। यद्यपि अझै 11 जना उम्मेद्वारहरू यस दौडमा रहेका छन् र धेरैले आयोवाका मतदानलाई आकर्षित गर्न र विजयी हुन खोजिरहेका छन्। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले सोमबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल यथावत रहँदै 12औं स्थानमा रहेको छ। नयाँ वरीयतामा नेपालले 24 खेलमा 192 रेटिङ पाएको छ। यसअघि पनि नेपाल टी20 तर्फ 12औं स्थानमै रहेको थियो। टी20 तर्फ नेपालको सर्वाधिक उच्च वरीयता 11औं स्थान हो। टी20को विश्व वरीयतामा पाकिस्तान शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा रहेका छन्। टी20का खेलाडी वरीयताको ब्याटिङतर्फ नेपालका पारस खड्काको वरीयता घटेको छ। नयाँ वरीयतामा पारस 62औं स्थानमा रहेका छन्। अघिल्लो पटक पारस 60औं स्थानमा रहेका थिए। बलिङतर्फ सन्दीप लामिछानेको वरीयता घटेको छ। अघिल्लो पटक 83औं स्थानमा रहेका सन्दीप 85औं स्थानमा झरेका छन्। अलराउन्डरतर्फ पारस यथावत 27औं स्थानमा रहेका छन् भने सोमपाल कामी 65औं स्थान बनाउन सफल भएका छन्। अलराउन्डरतर्फ करण केसी एक स्थान सुधार गर्दै 75औं स्थानमा उक्लिएका छन्। र अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य हेडलाइनहरू पुनः एकपटक।
सरकारमा रहेका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूले भ्रष्टाचार गरेको फेला परे कडा कारबाही हुने प्रधानमन्त्रीको चेतावनी। अब पार्टी एकाबद्ध र एकढिक्का भएर अघि बढ्ने जिकिर। प्रविधिको रूपान्तरणसँगै पहुँचको विस्तारका लागि आफ्ना लगानीहरू केन्द्रित गर्न आवश्यक रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। यही आर्थिक वर्षभित्र नेपाल टेलिभिजनको अंग्रेजी विश्व च्यानलको शुभारम्भ गराइने घोषणा। हात्तीपाइले विरुद्धको दिवस मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। 13 जिल्लामा माघको 25 गतेदेखि हात्तीपाइले विरुद्धको औषधि सेवन कार्यक्रम सुरु हुने। ब्रोइलर कुखुराको मासु 1.5 महिनामा किलोमै 110 रुपैयाँ बढ्यो। मंगलबारदेखि बजार अनुगमन गर्ने सरकारको तयारी। र आइसिसी टी20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल। अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमहरूका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।